OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट, लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
भन्नु नि काका, के कति कामले आउनु?
के कामले हुनु? भोलि पानीको मुहानमा पूजा गर्नु पर्यो भनेर भरे बेलुका कटुवाल गराइदिए, सबैलाई सरदम लिएर बेलैमा आउनु भनेर भन्दै।
हुन्छ।
हाम्रो चाहिँ सरदम के गर्ने हो काका?
अब तिमीहरूको त के को सरदम नि, त्यतिकै आउने, छेउमा आएर बस्ने। अनि सुन्छ भने पूजालाई ध्वजा चाहिन्छ, त्यो चाहिँ काट्दै राख्नु नि।
हुन्छ।
जुठेलाई पनि भेटेर दियो कलश थाली त्रिशुल बनाउन लाउनुहुन्छ। गएँ म अहिले है।
होइन है जुठे, यो झारबुटी हाली हाली कसको लागि पुवा बनाएको?
जुनेको लागि हो कि।
अनि पिठो कहाँबाट ल्याइस् त?
गोतेसामा आएर पिनेको बिचरीलाई कस्तो गाह्रो भएको छ नि त, जिउ सिउ दुखिहाला भनेर जङ्गलमा गएर त्यो झारबुटी टिपेर ल्याएर यी थिचथाच गरेर अनि पुवा बनाइदिनु भएको थियो आमा।
अब यो पुवा त बनाइस्, लगेर कसरी दिन्छस्?
मनमायालाई लाउनु पर्ला, भएन भने गौरी दिदीलाई भन्नु पर्ला।
जसको हातमा पठाए नि, तैँले बनाएर पठाएको भन्ने कुरा चाहिँ त्यो जिम्मलको परिवारलाई थाहा नहोस् नि, फेरि मार्छन्।
तिमी किन पिर गरे क्या, म कसैलाई थाहा नहुने गरेर पठाइहाल्छु नि।
के भयो, सल्क्या हो कि?
बुवा, यहाँ घरमा बस्दा बस्दा कस्तो झुम्म भयो के मलाई त। एकछिन एकछिनमा जान्छु नि है।
जान त जा जा। अनि सुन त, फेरि रिङ्गटा लाएर ढल्लिस् नि।
म छु त जिमल बा।
ल ल जाऊ जा। कस्तो मिठो प्रेम छ यी दुइटैको।
तेरो घर जाने भन्ने त बहाना मात्रै हो भने म त खासमा जुठेलाई भेट्न जान लागेको।
आमा हो र?
यति हालेपछि त बलियो हुन्छ नि होला है खाएपछि। अब गएर मनेलाई भेटेर कसैलाई पनि थाहा नपाउने गरेर दिएँ है भनेर दिनु पर्ला है। गयो यहीँ पो आइपुगेँ।
मलाई केही भएको छैन, म एकदम ठिक छु। आमा, जुठु, तपाईँहरू त्यसरी आगोमा हिँडेको म कसरी हेर्न सक्थेँ? त्यही भएर मैले तपाईँहरूलाई बचाउनको लागि नाटक गरेको, बिरामी भए जस्तो गरेको।
आमै नानी, कति ठुलो गुण लाउनुभयो तपाईँले। अब यो गुण हामीले कसरी तिर्ने तपाईँलाई?
जुनी, तिमी हाम्रो लागि कति महान छौ है। आमा हेर त, जुनीले त्यति नाटक नगर्दै भए भगवान् अहिले हामी धरतीमा नि हुन्थेन मलाई।
तिमीले के भनेको जुठु? माया गर्छु भन्ने मान्छेले त्यति पनि गर्नु नसके त के माया गर्छु भन्नु? अनि फेरि मलाई मात्र के भन्छौ? हेर त, तिमीले पनि त झारबुटी हालेर पुवा बनाएर ल्याउनु लागेको रहेछौ नि। तिमीले पनि मलाई त्यत्तिकै माया गर्छौ। तिमी पिरै नगर जुठु, म हर जुनसुकै अवस्थामा पनि तिम्रो साथमा हुनेछु।
सुन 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 है गाउँले हो, भोलि बिहान सबेरै पानीको मुहानमा कोते पूजा गर्ने भएकोले सबैजना पूजाको सरदम सहित पानीको मुहानमा उपस्थित हुनुहोला है।
ए गोथे मने, के गरिरहेको क्या तिमीहरू? छिटो आऊ न, कोते देउताको पूजा गर्न हतार भइसक्यो, उहाँ पानीको मुहानमा जानु पर्यो। अब यसरी पूजा गरिसकेपछि त पानीको मुहान कसो नबढ्ला त?
हामी त नजानी निर्णय गरियो बा। यस्ता जब विश्वास, कस्तो विश्वास गरे हो तपाईँहरूले? हामीले त यस्तो कुरामा विश्वास
अब बोले हेर न, बोले हेर, के बोले यस्तो? अब बाबुहरूले परम्परादेखि गरिरहेका काम गर्न लागेका छन्, पूजा गर्ने भन्न लागेका छन्, नचाहिने नचाहिने कुरो बोल्छ। अब तिमीहरू जानी भए जाओ, नजानी भए नजाओ। ल म चाहिँ गएँ, जिम्मा साहब कराइसक्नु होला, बसिरहेको तिमीहरू घरे।
छी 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 छी, होइन हाम्रो बाहरूको सोच कस्तो हो क्या गोथे? मलाई त कहिलेकाहीँ त घिन पो लागेर आउँछ। छ्या,
घिन भन्दा नि लाज लागेर आउँछ मलाई, लाज त्यस्तो हुन्छ।
लाउरे बा नमस्कार, जाउँ हिँड्नुहोस् पूजा गर्न।
नमस्कार हजुर। ल हामी चाहिँ अलि टाढा छ, उकालो छ, बडाबुडी हिँड्न सक्दैन, त्यसले गर्दाखेरि तपाईँहरू गएर राम्ररी चाहिँ कपुर गाउँको सुम्या भुम्या थाने माने देवी देउरालाई राम्ररी पुजेर तपाईँहरूलाई चाहिँ जय जय होस्। ल
हुन्छ बा हुन्छ, अब बुढाबुढीलाई किन दुःख दिने, हामी पूजा गरेर आउँछौँ। हस् त म अहिले गएँ।
जिम्मा साहब, नवग्रहको पहिला सुरुमा शान्ति गरौँ।
एकैछिन पण्डितजी, श्रीधर आएको छैन क्या? त्यो श्रीधर आइपुग्यो। श्रीधर कति बेर लाग्यो भने तिमी
गोठेर मने पनि आउँछन् कि भनेर भने हजुर।
पूजा सुरु हुन लागिसक्यो, बसेको आएर। अनि सुन्नुहोस् पण्डितजी, तपाईँले पूजा चाहिँ श्रद्धापूर्वक राम्रोसँग कोते देवताको गरिदिनु पर्यो है। हामी पनि प्रार्थना गर्छौँ। अनि यो पूजा सिद्धिसकेपछि पँधेरामाथि पनि प्रार्थना गरिदिनु पर्यो है। ल सुरु गरौँ अब।
ल सबैजना हात जोड्नु होला।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य।
जिम्मल साहब,
ल किन आयो तिमीहरू फेरि? ल गइहाल।
होइन हामी त हजुरहरूले गर्नुभएको पूजा पूर्ण हुन्न कि भनेर अहिले खबर गरिदिन आएको।
के भन्छ यो? पूजा पूर्ण हुन्न रे, कसरी?
त्यो पूजा गरेर ठाउँ राख्नु भएको छ नि त्यो थाली, त्यो कलशहरू, त्यो त मेरो हातले बनायो नि त।
अनि त्यो ध्वजा पताका पनि गौरी र मैले थुक्लाइलाई काट्या हो। अब गौरी र मैले थुक्लाइलाइकन काटेको ध्वजा अनि जुठेले बनाएको थाली र कलश प्रयोग गरेर पूजा गर्दाखेरि त झनै अनिष्ट होला कि भनेर खबर गर्न आएको जिम्मल साहब।
ध्वजा पताका, पूजाको थाली, घन्टाहरू यो भएन भने त पूजा नै अपूर्ण भइहाल्छ नि।
सही भन्नुभयो पण्डितजी। हाम्रो धर्म अनुसार जुठे र चाउरे दाइहरूको हातबाट बनेको सामग्री बिना हाम्रो पूजा अधुरै हुन्छ। तर उहाँहरू चाहिँ कसरी अछुत हुनुभयो? बुवा, मान्छेले मान्छेलाई पशु सरह व्यवहार गर्नुपर्छ भनेर कुन चाहिँ धर्ममा लेखेको छ? अनि बुवा, यो पानी सुकेको कुरामा विज्ञानले के भन्छ थाहा छ तपाईँलाई? मने के लेखेको छ किताबमा पढेर सुनाइदे।
सुन्नुहोस्, किताबमा के लेखेको छ भन्ने कुरा। जलवायु परिवर्तनको कारणले गर्दा पृथ्वीको तापक्रम दिनानुदिन बढ्दै गइरहेको छ र यसको असर पृथ्वीमा बस्ने सम्पूर्ण प्राणीहरूमा पर्दै गइरहेको छ। मानिसहरूको विभिन्न अप्राकृतिक कामले गर्दा हिमालमा हिउँ नपर्ने, समयमा वर्षा नहुने, धेरै गर्मी हुने अनि पानीको मुहान सुक्ने गरेको छ। त्यसैले यस्ता पानीको मुहानहरू सुक्नबाट बचाउनको लागि वनजङ्गल फडानी गर्न रोक्ने, जङ्गलमा आगो नलगाउने, खाली टाढाहरूमा वृक्षारोपण गर्ने गर्नुपर्दछ। अनि मात्र पानीको मुहानको संरक्षण गर्न सकिन्छ।
सुन्नुभयो बुवा? त्यसैले अबदेखि जुठेहरूले पानीको मुहानमा टेकेर पानी सुकेको भन्ने कुरा आजैबाट दिमागबाट निकालिदिनु।
Colgate presents Juthe, powered by Good Knight.
कहिलेकाहीँ आफूभन्दा सानोले भने पनि मान्नु पर्दो रहेछ। श्रीधर,
हजुर जिमल साहब।
मुहानमा यिनीहरूले भनेको कुरा सत्य थियो। बेकार हो मैले त्यो जुठेलाई दोष लगाएँ। साँच्ची भन्ने हो भने पनि मलाई कता कता आत्मग्लानि भइरहेछ। छोरीहरू अझ राम्रो पढ्नु है। ल म पानीको लागि केही दिन गाउँ बाहिर जाँदैछु है। श्रीधर, ल म लागेँ अब।
हजुर जिमल साहब। जिमल साहब, सदरमुकाममा कति दिन लाग्ने हो? म पनि जानुपर्ने हो कि हजुर?
होइन होइन, अहिले तिमी जाने होइन, किनभने सदरमुकाममा गएर निवेदन राख्छु, त्यो निवेदन चलान गर्न लगाउँछु। अब नेपाल चलान भइहाल्यो भने म नेपाल पनि जानुपर्ने हुनसक्छ। त्यसैले घरको सबै जिम्मेवारी तिम्रो जिम्मामा है।
ढुक्क भइसक्यो हजुर, म छँदैछु।
ल राम्रोसँग बस है। ल ल ज्याहोस् बुहारी, घर राम्रो आएर है। ल म गएँ।
ल राम्रोसँग गइस है।
ल
जिमल साहब, समय लाग्ने भयो भनेदेखि चाहिँ चिठी पत्र पठाइसकेछ है हजुर।
हुन्छ हुन्छ।
देउताको पूजा गर्दा गर्दै जुनकिरी नानीहरू आएर किताब लिएर आएर यसो र उसो भनेर पूजा पनि राम्ररी गर्न दिनु भएन। के गर्नु, राम्रोसँग कोती देउताको पूजा गर्न पाए धारो बढेर यत्रो आइसक्थ्यो होला अहिलेसम्म। बर्बादै भयो, पानी पनि सुक्ने भयो फेरि।
हेत तेरिका। होइन है निर्मय दिदी, मनेर मैले त्यत्रो किताबै ल्याएर जलवायु परिवर्तनले गर्दा यो मुहान सुकेको भनेर सम्झाउँदा पनि कस्तो नबुझे जस्तो गरेर बिचरा त्यो जुठेहरूलाई दोष दिनुभएको जति बेलै।
खै जलवायु हो कि सलवायु हो, मलाई तपाईँहरूको कुरा चाहिँ पत्यार लागेन है।
अब यस्ता यस्ता कुरा बुझ्नलाई त पढ्या नै हुनु पर्यो नि। अब स्कुलको मुखै नदेखाएरलाई के थाहा यो जलवायु परिवर्तन भने।
तपाईँहरूले पढेर संसारै जित्नु भएको छ, त्यही भएर जुठेको पछि पछि लाएर हिँड्या होला आफ्नो बाउको नाक काटेर। होइन जिम्मल साहबहरू त मिठो बोली व्यवहार छ त, तपाईँको चाहिँ के भएको यस्तो जर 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 परेको? भोलि बिहे गरेर पनि कसरी घर घर खानुहुन्छ अर्का घर गएर? यो त राम्रो भएन नि जुनकिरी नानी। अलिक मिठो बोल्नुपर्छ, छोरी मान्छे भएर त राम्रो व्यवहार पो हुनुपर्छ त।
किन मलाई मिठो बोल्नु पर्छ अरे? उसको बोली चाहिँ मह जस्तै मिठो भयो जस्तो, तितो न तितो करेलाको जस्तो छ। अझ मलाई घर घरी कसरी खानुहुन्छ अरे? उसको आफ्नो चाहिँ बिहे पनि हुन सकेको छैन, कहीँ नभए कुरौटी चोथाले अनुहार पनि रिस उठ्छ। बिचरा जुठे धन्न फस्यो त्यो।
त्यही त भने, जुने र मनेले ठुलो गुण लायो आमा।
नत्र हेर त, यति बेला त हाम्रो उठी बासै लाग्थ्यो।
अनि
अनि सुन्न बाबु, मनमाया नानीलाई र जुनकिरी नानीलाई एकचोटि भेटेर धन्यवाद चाहिँ भन्नै पर्छ है बाबु।
ठिकै छ पालि, अब म सिधै बोलाउन मिल्दैन, गोथेलाई भन्नु पर्ला। गोथेलाई ल जुने र मनेलाई हाम्रो आमाले बोलाएर भेट्न खोजे है भनिदिनु पर्ला होइन?
भन्न त भन्, अलि विचार पुऱ्याएर भन्ने, फेरि जिम्मल साहबले थाहा पायो भने अर्को आपत आइलाग्छ।
कहाँबाट थाहा पाउनु क्या जिम्मल साहबले? जिम्मल साहबले नेपाल जानुभयो के कुरा अरे अनि आमाले?
ए हो त नि साँच्ची। साँच्ची जिम्मल साहब आयो भने पानी ल्याउला नि त।
के थाहा के गर्छन् अब, हामीलाई त्यस्तो विधि गरेका यही केटीहरूले बताइदियो हो। अब पानी ल्याउँछ कि ल्याउँदैन कि जेसुकै गरोस्।
जुने पानी लिएर आइस।
अनि तँ चाहिँ कता हिँड्ने नि?
कहाँ हुनु वनतिर।
ल ल जा जा।
ल।
थिम्बल अब कोही छैन, एक्लै त हो नि खेल्ने। ल अब थिम्बल त ढल्यो, अब मलाई भकुन्डोले हान्ने मान्छे कोही छैन। ल अब यसरी आनन्दले लाम्दा त के मजा आयो त। ल यहाँ भकुन्डोले प्वाक्क हानेर मऱ्यो भन्न पाए पो। डेरी कहाँ थियो? ओ डेरी, डेरी भन्दा रिसाउँथे आज भोलि फेरि। ओ प्याङ्कोली आइज, थिम्बल खेल्न आइज, थिम्बल खेल्न आइज न।
के खेल्दिन तेरो ठिम्बल सिम्बल, तँ एक्लै खेल।
अहिले त प्याङ्कुलीलाई म एक्लै खेल्न मिल्ने भए तँलाई बोलाउँथेँ अनि आइज न।
आउँदिन के गर्छस्?
हेर प्याङ्कुली खेल्न आउने भए आइज, नत्र फेरि तेरो बङ्गारा झारिदिन्छु नि फेरि।
लु झारझार बङ्गारा हेरौँ कसरी झार्दो रहेछस्।
त प्याङ्कुलीलाई अहिले तँलाई लौ न, मेरो बल फुट्यो कि क्या हो?
कस्तो बल फुट्यो हो? मान्छेको नाक फुटिसक्यो, के को बल फुट्यो?
नाक त पछि निको हुन्छ, बल फुटेपछि निको हुन्छ भकुन्डो मेरो।
मार्छ आइज।
के
होइन के भयो?
के हो नि?
हेर्नु न बा, यो गोथेले भकुन्डोले हानेर जुनेको नाकबाट रगतै निकाल।
झुकेर हो बा, मैले जानी जानी हानेको त होइन। अनि
होइन भाइ, यसले जानी जानी हानेको।
अहिले जानी जानी हानेको मलाई त खै के भयो के भयो दिमागमा, अनि मैले ठिम्मल हाने।
तैँले जानी जानी हानेको नि?
काका, मेरो बुवा नभएको बेला जानी जानी हानेको यो गोतेले।
होइन भाइ, यसले साँच्ची हानेको, जानी जानी हानेको।
यत्रो मान्छेलाई झुकेर लाग्छ। डाका, त्यो डाकालाई पख्नु, घर त आइज न, तँलाई के गर्नुपर्छ मलाई थाहा छ। डाका कहीँको यो लिएर घर गएर खुसी प्लिज। घर घर गएर नात्रो मात्रै फुटेको हो, केही हुँदैन, नात्रो फुटेको।
बुवा नभएको बेला हानेको
हेर, जुनकिरी मैसाबले चित्त दुखाएर जानुभयो।
त्यस्तो नाकबाट रगतै आउने गरी हानेपछि चित्त दुखाउँदिन त।
त्यही त भने नि, म नारायण घरको सबै रेखदेख गर है भनेर जिमल साहब जानुभएको। अब जिमल साहब आएर के पो गर्ने हो फेरि? ए नानी जा त, त्यो दुध लगाएर तता, म एकचोटि जिमली साहब कहाँ गएर आउँछु।
हस्, बिचरी जुने।
बिस्तारो गर्छु। यस्तै हुन्छ नानी, घर मुली नभएपछि सबैले हेप्छ। त्यो गोज्याङ्ग्रेले पनि यस्तरी हान्नुहुन्छ त, हेर त नाथ्री फुट्ने गरेर त्यो भकुन्डेले।
कस्तो दुखिरहेछ।
ल ल,
जिमली साहब दर्शन हजुर।
दर्शन दर्शन।
जिमली साहब चित्त नदुखाइ बक्सेछ है हजुर। गोथे बजे आँगनमा बसेर भकुन्डो खेलिरहेको रहेछ, नानी उताबाट आउँदाखेरि झुकेर लागेछ हजुर।
खोइ कोनि झुक्केर लागेको कि जाने जान लागेको? मलाई त झुक्केर लागे जस्तो चाहिँ लागेन, जाने जाने हाने जस्तो लाग्यो हेर्नु त। नभए सिधै नाकैमा लाग्ने गरेर हान्छ नि त।
त्यसो नभनी बक्सेन जिमली साहब। अब गोथेले किन त्यसरी जानी जानी हान्थ्यो? त्यो बहिनीसँग जिस्किरहेको थियो, त्यही बेला लागेछ क्यारे हजुर।
अब आफ्नै छोराले गल्ती गरेछ सिद्धार्थ बाबु, ओठ त ढाकिहाल्नुहुन्छ नि।
त्यसो नभनी बक्सेन जिमली साहब। अब जिमल साहब नेपाल जाने बेला श्रीधर यो घरको सबै रेखदेख गर है भन्न गइबक्सेको थियो। अब मैले जानी जानी त्यसो गरेर लाउँछु होला हजुर। के गर्नु, त्यो टाँकालाई नानीकै अगाडि मैले दुम्च्याइदिँदै थिएँ, भागेर मात्रै हो, घरै आउनु पर्दैन भनेको छु मैले त्यसलाई। घर आउनु दिन्न म त्यसलाई। नानी जुनगिरी मैसाब।
जे भयो जिम्मल भने जिम्मलै हुन्छ। जिम्मल साहब नेपाल गए बेला उनको घरमा परेको कुरा यसो अलिअलि हेरिदियो, आफूले सघाइ पगाइ गरिदियो भने भोलि आफूलाई दुई चार पैसा चाहियो भने उनी कहाँ दारा निच्याउन जानुपर्छ। अहिले आफ्नो कामधाम पनि केही छैन, अब उतै गएर सक्नुहुन्छ कि।
ल है हानम।
हान्दे।
मर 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 है। ल तँलाई बच्न कहाँ दिन्छु र? ल बन मेरो पालो, ल बल्ल मऱ्यो। ल अब मेरो पालो है। ल अब त यस्तो टोलिन्छु नि।
ल यो त यहाँ पो खेलिरहेको रहेछ। ढिँडो पाएको खान आइज, सेलाउँछ फेरि। गोथे बाबु तपाईँ पनि घरमा भात खान जानुहोस्।
ओइ कते, म त ढेँडो खान जानुपर्ने पो छ घर।
के अरे घर जाने हो र? उहाँ बाले उहाँ घरमा भातै खान दिन्न भने छन्। म नि तपाईँहरूकोमा बरु ढेँडो खान्छु नि।
कहाँ तपाईँले हाम्रोमा ढिँडो खानुहुन्छ र? तपाईँको बाले थाहा पाउनुभयो भने मार्छन्। जानुहोस् घरैमा गएर खानुहोस्।
भोक लागेको थियो र हो, बाले पनि नआइज भने छन्। अब म त भोकै बस्ने त होला नि। अब
ओए गोथे डाँका, गोरुको घरमा सवारी भयो होइन, घरमा भात खाने बेला भयो, भात पाक्यो भनेर भात खान आयो होला छैन? तँलाई दिउँला भात खान, तँलाई खोइ तँलाई के गरौँ? तँलाई भात खान दिनु त के आँगनमा टेक्न पनि दिन्न, आउलास् नै भरे सुत्न। तँलाई डाँका, तँ डाँकालाई।
काहीँ नभए कि नकचरी। बुवा हजुर नेपाल जान पैसा छैन, त्यसलाई माइती जानुपर्ने। दसैँमा गए पनि हुन्थ्यो नि, अहिले जानुपर्ने। हामी पनि बुहारी भएको। एउटा कुरा केही सुन्नु नहुने, घरको कुरा त गएर पँधेरामा भनिहाल्ने। हामी पनि बुहारी भएको, घरको कुरा गएर पँधेरातिर गएर त भन्दैन थियौँ है हामी त।
हे आमा पनि कति त्यही कुरा लिएर गनगन गरिराख्नु भयो के? अब आफ्नै आमा बाउलाई भेट्नु नि जानु नहुने हो र? अब तपाईँ आफै सोच्नु त, भोलि म पनि बिहे गरेर अर्का घरमा गएपछि मलाई तपाईँहरूसँग भेट्न आउन दिएन भने के गर्नु? नआउनु म?
त्यस्तो भयो भने त कसले सहन्छ र?
अनि तपाईँले सहन नसक्ने अनि अरूले चाहिँ सहन सक्छ नि त।
अनि तैँले काम गर्नु पर्यो नि त।
गर्छु त, गरिरहेको छु त, आफै कुरो दिनु जानु लागिरहेको छु। आमा पनि चाहिने नचाहिने कुरा गरेर। अच्छा तपाईँ के गर्नु लाग्नुभएको हाम्रो गोठमा काका?
ओ म त अब खै यो मल दिनु।
जिम्मल साहब पनि नेपाल जानुभयो, अब सावित्री नानी पनि माइत गयो भने सुने। अब हजुर कहाँ काम गर्ने कोही छैन भनेर म त आएर यी वस्तुहरूलाई घाँसपात गरेको।
हे तेरिका काका पनि यति त हामी गरिहाल्थ्यौँ नि, तपाईँले किन दुःख गर्नुभएको?
हे थेरिका जुनकिरी नानी, यस्तै बेला त हो नि हामीले सहयोग गर्ने, हामी भएको के काम लाग्यो त?
अब घरमा त बाले पाइलै टेक्न दिँदैन, चुट्न लाग्दा त लहटी। अब यही जुठेका जसरी भए पनि मागेर त खानै पर्यो भात त। अब कस्तो दिन आयो आयो मेरो त।
ला यहाँ पनि अब ढेँडो खाइसकेछन्, म त भोकले मर्ने भएँ त।
ए आइपुगिसक्यो त, भात खाएर आएको?
कहाँबाट भात खानेहरू? घरमा बाले त पाइलै टेक्न दिन्न भनेर पाइलो टेक्न नि दिएन, त्यही भएर अहिले ढेँडो खान्छु भनेको के अरे। भोकले पेट क्याउ क्याउ भएको मलाई।
लौ न नि बर, हामीलाई त्यस्तो कुरा के थाहा त, हामीले खाइसक्यौँ।
बरु मलाई भातै चाहिँदैन के, ठेट्ना मात्रै भए नि हुन्छ मकै।
छ्या कस्तो हामीले खाने, यसले खान नपाउँदा त खाएको नखाइ भयो आमा। जाउँ त भित्र केही छ कि हेर्दै।
बिचरा। एकैछिन है बाबु, भित्र हाँडीमा ठेट्ना मकै छ कि म हेरिदिन्छु, बस्दै गर्नुहोस् है। यस्तो थाहा पाए त अघि नै दिन्थेँ नि।
मकै होला त्यही भित्र खाला। गुन्द्रुक सुन्द्रुकको यसो अचार बनाइदिनु हुन्छ यसलाई।
ल ल ला, गोठे बाबुले मकै भए नि हुन्छ भनेको थिएँ, र पनि मकै रहेछ।
अब त्यस्तो भन्दा पहिले भन्नु पर्थ्यो नि त तैँले।
अनि तँलाई मैले भन्न खोज्दै थिएँ, जा जा भन्यो भन्नु।
कस्तो
गोठे बाबु, हाँडीमा त बासी मकै पनि रहन्छ।
बरु त्यही तिमीहरूले खाएकै ढेँडो बनाइदिन लान त, त्यही भए नि खान्छु।
कहाँ हाम्रो घरमा ढेँडो खाने कि तेरो बाले थाहा पाउने मारिहाल्छ नि।
भोकले अनि तेरो घर हाम्रो घर भन्छ र कस्तो भोक लाग्यो, बनाइदिनु, म त त्यही ढेँडो खान्छु बरु।
बनाइदेऊ त बनाइदेऊ, अब खान्छु भन्छ।
हुन्छ त हुन्छ,
कसको घर आएको होला त गोथे? गोथे त पक्कै पनि जुठेकामै गएको हुनपर्छ।
म पकाइदिन्थेँ बाबु।
पर्दैन पर्दैन, मैले त आफ्नो काम आफै गर्न सक्छु के। अब एकजनालाई ढेँडो सर्लक्क पकाइहालेँ नि,
आगो धेरै भयो कि क्या हो?
अलिअलि ओझाइदिनु न। ल गिर्खै गिर्खा बनाउँछन् अरूले, मैले त सर्लक्क ल मस्काएर।
हो रहेछ, बाबुले राम्रोसँगै पकाउने गरेको रहेछ नि त, जाने रहेछ।
घरमा नि जहिले मलाई नै त हो ढेँडो पकाउन लाउने।
Colgate presents Juthe, powered by Good Knight.
तँलाई पनि अस्ति नै गाग्रोले हानेर झन्डै टाउको फुटाल्दियो। अघि भर्खर गोथेले फेरि बल्ली हानेर नाकबाट खुन निकालिदियो। फेरि अहिले हेर न यहाँ बारुलाले टोकाएर आयो। होइन तँलाई पनि के के हुन्छ?
ग्रह लाया हो कि त सिमल्नी साहब? ग्रह कटायो भने ठिक हुनसक्छ नि।
होइन हौ चाउरे, गर सर कटाउनु पर्दैन के, हिँड्दा ढङ्ग पुगाउनु पर्यो नि। बारुलाको खानेमा चाहिँ हात घुसार्नु भने टोक्दैन त। अनि चाउरे, उहाँ हजुर चाहिँ नेपालबाट आउने बेलासम्म यहीँ काम सघाएर बस्छस् नि होइन?
हजुर जिम्मल्ली साहब, अब म यहाँ गाउँमा हुँदा हुँदै हजुरहरूले मात्रै काम गरेको टुलु टुलु हेरेर के बस्नु, मनै मानेन। जिम्मल साहब नआउन्जेलसम्म म पुरा काम सघाउँछु।
राम्रै भयो। अनि साँच्चै चाउरे, हामीले त खाना खाइसक्यौँ त, तैँले के गरिस्?
खाना त खा छैन जिम्मल्ली साहब, मलाई यसो एक घान ठेट्ना मकै भए पनि हुन्छ।
कहाँ मकै भए पनि हुन्छ भनेर हुन्छ कि काका?
अब हामीलाई थाहै नदिई बिहानदेखि आएर त्यत्रो काम गर्नुभएको रहेछ। भातै खानुहोस्, त्यति यति एक मुठी चामल त उमालिदिइहाल्छौँ नि है आमा।
अँ जा नानी, चाउरीलाई भात बसाल्ने। ओइ नानी, छिटो पनि हुन्छ भोक लागेको बेलामा, तिमी चाहिँ गुन्द्रुक उमाल्दे त।
ए हुन्छ।
दुःख नगर्नु भए भए हुन्थ्यो
के को दुःख, खानाको लागि दुःख गरे होइन?
त्यो त हो हुन त,
दुई छाक त मजाले खानु पर्यो नि।
त्यही पनि अब।
ढेँडो त मिठो रहेछ ल, गुन्द्रुक पनि अमिलो, ढेँडो पनि मिठो, आफैले बनाएको। अब
गोथे,
त दुम्सी फेरि यहाँ किन? त त मसँग ठिम्मल नखेल्नाले बाले मलाई घर जान नदिएका होइनन्? बाले घर जान नदिएर म भोको भएर अनि म यहाँ आएर खानु पर्यो होइन? म भोको भएको भएर तँलाई खुब खुसी मनाइस् होला होइन? जान खसी काटेर खा।
त्यसो नभन्न,
त जसरी बसिस् त्यसरी उठै भन्दा छु फेरि। अहिले मेरो लाटो रिस उठ्यो भने नि फेरि उठिहाल गइहाल भनेको त तैँले गर्दा त ठिम्मल नखेल्दाखेरि उहाँ जुनकिरीलाई लाएर यो सबै घटना भएको हो। केही मलाई भन्, जा जा भन्यो। अहिले के ल्याएको यो? ल भात पो लिएर आएर छु त फेरि, के खान लिएर आने भात?
तेरो लागि ल्याइदिएको। अनि तँ भोको हुँदाखेरि चाहिँ म खुसी हुन्छु जस्तो लाग्छ तँलाई? मैले चाहिँ झन् बाको आँखा छलै चली।
होइन, त्यति भात पस्किन पनि कति बेर लाग्यो के नानी तैँले?
पस्किँदैछु बा। बा आउनु है, पस्के मैले।
ल ल।
मैले चाहिँ त्यत्रो बाको आँखा चलेर खाना लिएर आइदिएँ तेरो लागि, अनि तैँले चाहिँ मलाई कुरै नबुझिकन धकेलेर लडाइदिस् है। बाले तँलाई जहिले तथानन गाली गर्दाखेरि मैले तँलाई कति माया गरेको थिएँ, बिर्से?
माफ गर्दैन त। अनि मलाई के थाहा भयो त नि तैँले भात ल्याएछस् भन्ने? अनि नरोके,
मैले मात्रै रहेछ तँलाई माया गर्ने।
नरिसा न। अनि मलाई माया गर्ने भनेको त एउटा, अनि जुठे, अनि जुठेको आमा, यति त हो नि, अरू को छ र? अनि तैँले खाइस्, त पनि खा,
कस्तो मिल्यो दाजु।
मसँग नरिसा है।
आकाश धरती एक, जुन तारा एक, किन हो खै म बन्चरे, म कुटे, हो म, हो म जुठे, जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.